नमस्कार साथीहरू, आज मैले हजुरहरू सामु अर्को नयाँ कथा लिएर आएको छु जसको नाम रहेको छ टोपी बेच्ने मान्छे। एका देशमा एउटा टोपी बेच्ने मान्छे थियो जो टोपी बेचेर आफ्नो जीविकोपार्जन गर्ने गर्थ्यो। गाउँ गाउँ बस्ती बस्ती डुलेर उसले टोपीहरू बेच्दै बेच्दै जान्थ्यो। उसँग रङ्गी बिरङ्गीका टोपीहरू थिए अथवा फरक फरक रङहरूका टोपीहरू उसँग थियो। र एकपटक एक दिन धेरै गाउँहरू डुलेर ऊ धेरै थकित भएको थियो र अब म यो चौतारीमा विश्राम गर्छु भनेर उसले त्यहाँ आराम लिनको लागि बस्यो। त्यहाँ बस्दाखेरि थकित व्यापारी त्यहीँ निदाउन पुगेछ र ऊ निदाउने क्रममा उसको टोपीप्रति एक हुल बाँदरहरूको नजर पुग्छ र बाँदरहरू रङ्गी बिरङ्गी टोपीहरू देखेर अचम्मित पर्दै उनीहरूमा उत्सुकता आउँछ, यो के होला कस्तो होला भनेर। र उनीहरूले त्यो सबै टोपी लिएर रुखको टुप्पामा पुग्छन् र व्यापारी उठ्दा उसँग एउटा पनि टोपी हुँदैन र उसले बाँदरहरूलाई अनुरोध गरेर माग्छ टोपी, तर ती बाँदरहरूले उल्टो उसको कपी गर्न थाल्छन्। उसले जे बोल्छ त्यस्तै उनीहरूले रिप्लाई गर्न थाल्छन्, तर टोपी दिँदैनन्, जिस्काउँछन् र टोपी दिनलाई मान्दै मान्दैनन्। र व्यापारी पनि चतुर थियो र उसले एउटा उपाय अपनाउँछ कि उसले यसो हेर्छ, यी बाँदरहरूले आफूले जे गरेको त्यही उनीहरूले गरिरहेका छन्। ऊ रिसाए उनीहरू पनि रिसाएको जस्तो गर्छन्, उसले हात हल्लाए उनीहरू पनि हात हल्लाउँछन्। यो सब देखेपछि उसले एउटा आइडिया लगाउँछ। के आइडिया होला त? आइडिया के हो भने जसरी यिनीहरूले उसले जे गर्छ त्यो गरिरहेका छन्, त्यसरी नै उसले पनि उसले लगाइरहेको एउटा टोपी भुइँमा राखिदिन्छ र ती बाँदरहरूले पनि उसले जे गर्यो त्यो कपी गर्न खोज्दाखेरि त्यो उनीहरूसँग भएको टोपी पनि सबै उनीहरूले तल खसालिदिन्छन् रुखबाट र हतार हतार गरेर व्यापारी टिप्न जान्छ र त्यो सबै टोपी उसले आफै लिन्छ।
उसका।
कस्तो लाग्यो त साथीहरू हजुरलाई यो कथा र के सिक्नुभयो त यो कथाबाट पाठ? ल हेर्नुहोस् त, यो कथामा हास्यास्पद गुणहरू पनि छ, हाँस्न पनि सक्नुहुन्छ, रमाइलो गर्न पनि सक्नुहुन्छ र साथसाथै यसले पाठ पनि सिकाएको छ। हामीले हाम्रो सामानहरू आफै सुरक्षित राख्नुपर्छ। जसरी व्यापारीले आफ्नो सामानको व्यवस्था गरेर निदाउन पुग्छ त्यस्तो गर्नु हुँदैन। र साथसाथै बाँदरहरूले गरेको जुन गल्ती थियो त्योबाट पनि एउटा पाठ सिक्न सकिन्छ कि हामीले अरूलाई कहिल्यै पनि हानि पुर्याउनु हुँदैन। हानि पुर्याउनु भनेको आफैमाथिको प्रहार हो। धन्यवाद। भाइ बहिनी, यस्तै मिठा मिठा ससाना कथाहरू सुन्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।